Welcome साथीहरू, आज विकासी घुमको मौरी काट्न थालेको चाहिँ लगभग आज मङ्सिरको लास्ट लास्ट हुन थाल्यो। मौसम अलिकति खराब भएको हुनाले काट्न पाएको थिएन। आज चाहिँ यो घारलाई काट्नु पर्यो, के कति राखेको छ। अब चाहिँ यसलाई मैले यसलाई दुईवटा सुपर दिएको थिएँ। पोहोर साल भने राम्रै उत्पादन आएको थियो यसदेखि। अब यसलाई चाहिँ मौरी काट्ने। खै यता ल्याऊ, यहाँ राखौँ। म चाहिँ यसलाई हेरौँ के कति राखेको छ। लगभग माथि ठिकै ठिकै राखेको छ। यसलाई चाहिँ अब यसमा चाहिँ अलिकति पुरै माकुराले जालो लागेको ठाउँमा माउरी अड्केको।
हेलो साथीहरू, आज म एक आज हामीले मौरी काट्दैछौँ, ध्यान दिएर सुन्नु होला भन्दैछ र।
यो
हेर्नु मेरो स्टाइल।
सबै फ्रेम भरेको होइन, लगभग 1 2 3 4 5 6वटा जति फ्रेम भरेको रहेछ। यसमा भने ठिकै छ। यस्तो टक्क सिल गरेको मह यो चाहिँ धेरै समयसम्म पनि बिग्रिँदैन। यो भनेको यो अलिकति सिल नगरेको चाहिँ यो अलिकति चाँडै बिग्रिन्छ। यस्तो मजाले सिल गरेको छ, यसमा राम्रै राखेको रहेछ। यसलाई चाहिँ काटौँ। खान्छु र अहिले अर्को निकालेपछि ट्याक्क।
कसरी काट्ने यसरी नि त, बित्ता बित्ताबाट।
खै त्यो त यता अहिलेको यो सिजनमा चाहिँ मह त्यति राम्रो उत्पादन भएन। मौसम अलिकति मङ्सिरमा मौसम त्यति क्लियर नभएको हुँदा। ल यसमा चाहिँ एकदम
अब मौरी काट्ने कार्यक्रम हुन लाग्यो, ध्यान दिएर सुन्नु होला।
एकदम राम्रो, क्या दामी। लगभग यो 600-700 ग्राम होला। यस्तो मजाले सिल गरेको मह काट्नुभयो भने यो तपाईँहरूको लगभग 6-7 वर्ष राख्दा पनि केही हुँदैन। यो चाहिँ यसलाई चाहिँ यस्तो तरिकाले
तपाईँले हुनुहुन्थ्यो नि,
कति राम्रो छ।
थाहा भयो कसरी काट्ने भनेर।
पह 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 यो मैले गर्छु।
पछि देख्छ यो त खानु के
न यसलाई नि काट्नु। ल एउटा तलको राख्दाखेरि मैले दिन्छु नि तिमीलाई तलको।
बोलाउनुलाई कठिन मैले काट्ने।
ओके,
ए त्यहाँबाट भन्ने।
यो माउरी चाहिँ ठिकै ठिकै हो। मेरो मजबुत गोला मध्येकै हो यो पनि।
वा ल हेर्नु, क्या दामी, यस्तो मजाले सिल गरेको छ। यतापट्टि रहेछ, यसमा पनि ठिकै छ। यसलाई फोटो म मदानीमा राखेर पनि काट्न मिल्छ, मिल्न चाहिँ यो मदानी भयो भने चाहिँ एकदम राम्रो। यो चाहिँ अहिलेको सिजनमा पहिलो पटक काटेको म चाहिँ लगभग ठिकै ठिकै रहेछ। यसलाई चाहिँ मैले तल्लो अर्को सुपर पनि दिएको छु। फोटोहरू यसमा पनि ठिकै रहेछ। पुरा सिल गरेको यस्तो मजाले, क्या दामी छ। यसलाई यतापट्टि राखौँ। यसमा चाहिँ भर्खर काम गर्दै रहेछ। अब यो भयो। अब यसलाई चाहिँ तल्लो दुईवटा सुपर दिएको हुँदा यसलाई तल्लोपट्टिको पनि हेर्छु के कस्तो छ यसको वर्क। तल्लोपट्टि यतापट्टि जाल लागेको मौरी। यसलाई चाहिँ यता राखौँ। यो फेरि बाहिर अरू झारको माउरी आएर लड्न पनि सक्छ। यो चाहिँ अलिकति माउरी एग्रेसिभ टोपी लगाउनु पर्छ। अलिकति माउरी रिसाउन थाले जस्तो भएर म चाहिँ सेफ्टी प्रयोग गरेँ।
यता पनि राखेको रहेछ ठिकै। यो भने चोइतमा अलिकति चोइतमा चाहिँ छोरा राखेको थियो हल्का, त्यसले गर्दा म चाहिँ यो काटेको थिएन। यता मौरी छिर्यो क्या भित्र। यो पनि ठिक छ, तर अलि यो चोइततिरको यतापट्टि कालो कालो छ, चोइततिरको होला। अर्को बुझ्दै थियो यो भाँडा। यो तपाईहरुको पोहोर चाहिँ चोइतमा माथिल्लोपट्टि छाउराहरू राखेको थियो यसले, त्यसले गर्दा म चाहिँ छोडेको थिएँ। अहिले चाहिँ माथिपट्टि छाउरा राखेको छैन होला। अब यसलाई चाहिँ सबै निकालिदिनुपर्छ अहिले। ल टोक्यो, ल साथीहरूलाई हेर्नु त, कहाँनिर टोक्यो। तपाईहरुको यो आधुनिक घरमा चाहिँ मौरी भयो भने तपाईहरुलाई मौरी काट्नको लागि एकदम सजिलो हुन्छ। यो फेरि अलिकति ठिकै ठिकै गोला थियो, त्यसले गर्दा म चाहिँ दुईवटा सुपर दिएको थिएँ। दुईवटा सुपरमा पनि काम चाहिँ ठिकै हो, राम्रै गरेको रहेछ लगभग। अब एक किलोको डिब्बामा चाहिँ 5-6वटा डिब्बा भरिने जस्तो देखियो। फेरि महको गन्धले गर्दा अरू माउरीहरू पनि यसमा आउन सक्छन् कि, त्यसले गर्दा हिजो मैले त्यो यतापट्टिको एउटामा त्यो रोग लागेकोमा चाकाहरू फालिदिएको, त्यसमा चाहिँ माउरीहरू अरू घरको माउरीहरू जान्छ गएर लडिरहेको थियो। ल हेर्नु यहाँ पुरै कभर गरिसक्यो। अर्को भाँडो लिएर आउने भनेर एकछिन ढिला भयो। यसलाई चाहिँ अब अलि धेरै टाइम लगाएर एग्रेसिभ हुन थाल्यो मौरी।
यो चाहिँ अलि पहिल्यैको मह, यो चैतको नै होला जस्तो छ। त्यो एक दुईटाले यता टोक्यो। एकदम एग्रेसिभ हुन थालेछ मौरी। अलिकति यो धेरै समय काट्दा चाहिँ धेरै समय लाग्यो भने यो अलि बढी रिसाउने गर्छ मौरी चाहिँ। यो चाहिँ एकदम पाकेको मह। यो एकदम दामी, यो चाहिँ एकदम औषधि हुन्छ यो मह चाहिँ। यो अलिकति माउरीले धेरै समय स्टोर गरेको माउरी चाहिँ मह चाहिँ यसलाई रोप्छु। यो बाटा नि भर्दै एउटा खाले। यसमा चाहिँ अब बच्चा राख्न थालेछ। बच्चाहरू छ हल्का फुल्का। यसलाई एकछिन यता राखौँ। ल यसमा चाहिँ बच्चाहरू छ, तर यसमा पनि रोग त यसमा पनि समस्या देखिरहेको छ क्या। यो चाहिँ नटोक्दाखेरि छाउरा गइने रोग त यसमा पनि हल्का फुल्का देखिरहेको छ। त्यो त त्यो समस्या बनाउँदा।
त्यो चाहिँ एकछिनमा सडियो एउटा फ्रेम चाहिँ। अब त्यो मेरो अर्को माउरीमा अलिकति समस्या थियो, त्यसलाई चाहिँ अब यो चाहिँ मैले एउटा माथि सुपर नचढेको माउरी छ तल, त्यो माउरीलाई लगेर यो हल्का यस्तो उठाएको फ्रेम दिइसकेपछि त्यो माथि चढ्न सजिलो हुन्छ। त्यसले गर्दा यो दुईटा चाहिँ मैले त्यो तलकोलाई लगेर दिन्छु। यसलाई चाहिँ टक्क यहाँ राखौँ। अब यसमा पनि हल्का त्यो अमेरिकन फाउल ब्रुड भन्ने त्यो रोगको चाहिँ समस्या हल्का लागे जस्तो लाग्यो मलाई। यो चाहिँ अलिकति माउरीलाई चाहिँ समस्यै पार्ने रोग हो। म चाहिँ यसलाई यो तरिकाले टक्क यता राखिदिउँ। धेरै अलिकति डिस्टर्ब चाहिँ यसलाई अलि बढी डिस्टर्ब भयो। यसलाई चाहिँ म दुईवटै सुपर दिन्छु, किनकि माउरी सङ्ख्या ठिकै छ। अब यसमा अलिकति फ्रेम चाहिँ कम छ, यो फ्रेममा चाहिँ यसमा मह छ। यसलाई चाहिँ के हो, तत्कालको लागि 2 4 5 वटा। यसलाई चाहिँ पछि भोलितिर अरू फ्रेमहरू थपिदिन पर्ला माथिकोमा, किनकि यहाँ माउरी अलिकति एग्रेसिभ जस्तो भयो, बाहिरको माउरीहरू पनि आएर लड्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ बन्द गरिदिइहाल्नु पर्यो। अब टक्क यस्तो हुन बाहिरको माउरीहरू आएर यसमा फेरि अब महको गन्ध आउँछ यसमा, त्यसले गर्दा अरू घरको माउरीहरू पनि आउन सक्छ। त्यसले गर्दा म यस्तो तरिकाले यसलाई यताबाट छोपिदिएँ। अब म यहाँ चाहिँ अब यो कुर्सीमा पनि हल्का लागेको छ, यसलाई चाहिँ यति राखिदिनु, यता खान्छ यो माउरीले।